नमस्कार। कोशी प्रदेशको वनरक्षकको लिखितको परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई तपाईहरुको फिजिकल परीक्षा भइरहेको छ होला, कतिको सकाइसक्नुभएको छ होला, कतिको सकिसक्यो होला। फिजिकलमा राम्रो मार्क्स ल्याउनु भएको छ होला आशा छ। यदि फिजिकल परीक्षा भएको छैन भने फिजिकल परीक्षामा राम्रो मार्क्स सकेसम्म 50मा 50 ल्याउने प्रयास गर्नुहोला। त्यसको लागि शुभकामना छ। यदि कसैले फिजिकल परीक्षा दिइसक्नु भएको छ, फिजिकलमा 40-45 मात्र आएको छ भने पनि चिन्ता नगर्नुहोला। तपाईँ लिखित परीक्षाको राम्रो तयारी गर्नुहोला। 40-45 फिजिकल परीक्षामा ल्याउनेहरूले पनि विगतमा वनरक्षक पदमा सिफारिस भएका रेकर्डहरू छन्। त्यसैले तपाईँ कति पनि नआत्तिएर एकदम लिखित परीक्षाको राम्रो तयारी गर्नुहोला, किनकि तपाईँहरूको जम्मा मार्क्स 100 हो। 50 मार्क्स फिजिकलमा तपाईँको राम्रो नभए पनि अन्यमा तपाईँले राम्रो गर्नुभयो भने यसले कभर गर्न सक्छ। त्यसैले तपाईँले 5वटा क्वेसन बढी, 10वटा क्वेसन बढी मिलाउनु भयो भने पनि 5 नम्बर त त्यत्तिकै बढी आउँछ। त्यसैले ढुक्क साथ लिखितको परीक्षाको तयारी गर्नुहोला। म चाहिँ तपाईँहरूलाई लिखितको परीक्षाको लागि तयारीको लागि चाहिने सम्पूर्ण सामग्रीहरू उपलब्ध गराउनेछु। त्यसको लागि तपाईँको वनरक्षकको जुन लिखित परीक्षाको पाठ्यक्रम छ त्यो सबै पाठ्यक्रम अनुसारको सामग्रीहरू मैले चाहिँ यहाँ अपलोड गर्नेछु। तपाईँहरूको जम्मा 16वटा युनिट छ लिखित परीक्षाको, 16वटै युनिटबाट म सामग्रीहरू तयार पार्नेछु र मोडल क्वेसनहरू तयार पार्नेछु। त्यसैले तपाईँहरू एकदम तयार भएर बस्नुहोला। म भिडियो चाहिँ तपाईँहरूकै लागि भनेर बनाएर यहाँ राखिदिनेछु। यहाँ मोडल क्वेसनहरू छ। यो चाहिँ लोकसेवाको आधिकारिक वेबसाइटबाट लिएको मोडल क्वेसनहरू हो। प्रश्न नम्बर 1 छ, वन स्थापना गर्न, हुर्काउन, सुधार गर्न र त्यसबाट उत्तम उत्पादन प्राप्त गर्नका लागि अपनाइने कला र विज्ञानलाई के भनिन्छ भन्ने छ। कमा वन विकास शास्त्र, खमा वन मापन शास्त्र, गमा वन सम्वर्धन शास्त्र, गमा वन व्यवस्थापन शास्त्र भन्ने छ। यस्तो क्वेसन आयो भने तपाईँहरू नझुक्किनुहोला यसको, किनकि यस्ता मोडल क्वेसनहरू एकदम उपयोगी पनि हुन्छन्। त्यसैले यस्ता क्वेसन आयो भने तपाईँले वन सम्वर्धन शास्त्र भनेर टिक लाउनुहोला। खमा कोशी प्रदेशका 14 जिल्लामा कतिवटा डिभिजन वन कार्यालयहरू छन् भन्ने छ। क 14, ख 15, ग 12, घ 17। नेपालमा जम्मा 84वटा डिभिजन वन कार्यालयहरू छन्। 7 जिल्लामा मात्र 2वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। त्यसमध्ये कोशी प्रदेशको उदयपुर जिल्लामा चाहिँ 2वटा जिल्ला डिभिजन वन कार्यालय छ। अरू सबै 13वटा जिल्लामा चाहिँ एक एकवटा डिभिजन वन कार्यालय छन्। 13वटामा जम्मा 13 र एउटामा 2टा गरेर जम्मा 15वटा डिभिजन वन कार्यालयहरू छन्। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन ख 15 लगाउनु होला। ग वनरक्षकले गर्नुपर्ने मुख्य कार्यहरू के हो भन्ने छ। यो एकदम कन्फ्युजन हुने प्रकारको क्वेसन छ, तर पनि तपाईँहरू कन्फ्युजन नहुनु होला। क छ वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, ख सामुदायिक वनको योजना बनाउने, ग सब डिभिजन वन कार्यालयको रेखदेख गर्ने, घ डिभिजन वन अधिकृतको सुरक्षा गर्ने छ। यसको सही उत्तर हो क वन जङ्गलको नियमित गस्ती र चोरी निकासी नियन्त्रण गर्ने। तपाईँले अप्सन कमा टिक लाउनु होला। यस्तो कुरामा तपाईँहरू नझुक्किनु होला। त्यस्तै गरी प्रश्न नम्बर 4 छ, कोशी प्रदेश स्थित कोशीटोपो वन्यजन्तु आरक्षण कुन जनावरका लागि प्रसिद्ध छ भन्ने छ। यसको सही उत्तर चाहिँ अप्सन ग अर्ना हो, जङ्गली भैँसी। यो क्वेसनको चाहिँ तपाईँले अप्सन ग अर्ना टिक लाउनु होला। प्रश्न नम्बर 5 छ, तलका मध्ये कुन वन राष्ट्रिय वन होइन भन्ने छ। क साझेदारी वन, ख सामुदायिक वन, ग निजी वन, घ कबलिती वन। यसको सही उत्तर ग निजी वन। निजी वन चाहिँ राष्ट्रिय वन होइन। एकदम इजी एन्सर। प्रश्न नम्बर 6, वन्यजन्तु अपराधमा मानिस पक्राउ परेमा बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नुपर्छ भन्ने छ। क तुरुन्त, ख 24 घन्टाभित्र, ग 7 दिनभित्र, घ 35 दिनभित्र भन्ने छ। यसको सही उत्तर चाहिँ 24 घन्टाभित्र हुन्छ, किनकि वन्यजन्तु अपराध मात्र होइन, अन्य अपराधमा पनि मान्छेलाई पक्राउ गर्यो भने 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। त्यसैले यसको सही उत्तर ख 24 घन्टा। तपाईहरुले ख 24 घन्टामा टिक लगाउनुहोला। प्रश्न नम्बर 7 छ, कोशी प्रदेशको तिनजुरे मिल्के जलजले क्षेत्र के को लागि प्रसिद्ध छ भन्ने छ। कमा एभोकाडो, ख गुराँस, ग खोटेसल्ला, घ वन लसुन छ। यसको सही उत्तर ख गुराँस हो। यसमा गुराँसमा टिक लाउनु होला। 8 नम्बर प्रश्न छ, नेपालमा कुन रुखबाट व्यावसायिक रूपमा खोटो निकाल्ने गरिन्छ भन्ने छ। क गोब्रे सल्ला, ख पाटे सल्ला, ग खोटे सल्ला, घ ठिङ्ग्रे सल्ला। यसको सही उत्तर चाहिँ ग खोटे सल्ला हो। तर एकदम कन्फ्युजन छ, तपाईँ नझुक्किनु होला। खोटो चाहिँ गोब्रे सल्ला, पाटे सल्ला, ठिङ्ग्रे सल्ला सबै सल्लाबाट निकाल्न सकिन्छ, तर व्यावसायिक रूपमा चाहिँ नेपालमा खोटे सल्लाबाट मात्र खोटो निकाल्ने गरिन्छ। प्रश्न नम्बर 9 छ, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। क बर्दिया राष्ट्रिय निकुञ्ज, ख पर्सा राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ रारा राष्ट्रिय निकुञ्ज भन्ने छ। यो प्रश्न आयो भने तपाईँहरू झुकिने कुरै आउँदैन, किनकि यसको सही उत्तर हो ग रारा राष्ट्रिय निकुञ्ज। त्यसै गरी 10 नम्बर प्रश्न छ, काठ वा खडा रूपमा लगाउने छाप चिन्ह वा निशानालाई के भनिन्छ भन्ने छ। क सिल, ख टाँचा, ग लाहा, घ छुटपुर्जी भन्ने छ। यसको सही उत्तर अप्सन ख टाँचा हो। यो प्रश्न आयो भने तपाईँले अप्सन ख टाँचामा टिक लाउनु होला। काठ वा खडा रूपमा लगाइने छाप चिन्हलाई टाँचा भनिन्छ। अप्सन ए हो ख। प्रश्न नम्बर 11 छ, तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो भन्ने छ। सिसौ होइन, पैँ होइन, कर्मा पनि होइन, अरू रुख प्रजाति हुन्। त्यसैले ग चिराइतो यसको सही उत्तर हो। चिराइतो जडीबुटी प्रजाति हो। प्रश्न नम्बर 12 छ, एक चट्टा दाउरा भनेको कति परिमाणको हुन्छ भन्ने छ। क 20 इन्टु 5 इन्टु 5 फिट, ख 10 इन्टु 5 इन्टु 5 फिट, ग 15 इन्टु 5 इन्टु 5 फिट, घ भनेको 5 इन्टु 5 इन्टु 5 फिट छ। यसको सही उत्तर हो अप्सन क 20 इन्टु 5 इन्टु 5 फिट, यानि कि 500 क्युबिक फिट। तर कहिलेकाहीँ क्वेसन यसरी नसोधेर एक चट्टा दाउरामा कति परिमाण हुन्छ भनेर सोध्न सक्छ। 500 क्युबिक फिट, 400 क्युबिक फिट, 300 cubic feet, तल कुनै पनि होइन भनेर पनि सोध्न सक्छ। त्यस्तो अप्सन आयो भने 500 क्युबिक फिटमा तपाईँले टिक लाउनु होला, नझुक्किनु होला। प्रश्न नम्बर 13 छ, लोक्ता केमा प्रयोग गरिन्छ भन्ने छ। क बोक्राबाट कागज बनाउन, किनकि लोक्ताको भाग चाहिँ प्रयोग हुने भाग भनेको चाहिँ बोक्रा हो। कहिलेकाहीँ यो नसोधेर लोक्ताको कुन भाग प्रयोग गरिन्छ भनेपछि तपाईँले बोक्रा भनेर टिक लाउनु होला। 14 नम्बर प्रश्न छ, वृक्षारोपण गर्दा 2 मिटर इन्टु 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवा चाहिन्छ भन्ने छ। 1 हेक्टरमा 10,000 मिटर स्क्वायर हुन्छ। 10,000 भागा 2 इन्टु 5 10 गर्दा 1000 हुन्छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन क 1000 हो। अन्य सोध्यो भने तपाईँले 10,000ले जतिको स्पेसिङ सोध्छ त्यसले डिभाइड गर्नु होला। जस्तै यहाँ चाहिँ हामीले 10,000 भागा 2 इन्टु 5 10, 10,000 भागा 10 गऱ्यौँ 1000 भयो। प्रश्न नम्बर 15 छ, रुख छपान गर्दा उपयोग गरिने छातीको उचाइ भन्नाले रुखको फेददेखि कति उचाइ सम्झाउनु पर्छ भन्ने छ। 4 फिट क, ख 4 फिट 6 इन्च, ग 5 फिट, घमा 5 फिट 6 इन्च छ। यसको सही उत्तर 4 फिट 6 इन्च हो। कतै 4 फिट 5 इन्च लेख्यो भने अप्सन आयो भने चाहिँ 4 फिट 5 इन्च पनि ठिक लाउनु होला। कतै 137 सिएम अथवा 1.37 मिटर आयो भने पनि 1.37 मिटर लाउनु होला। प्रश्न नम्बर 16 छ, रुख छपान गर्दा ब्लेजको आकार कति राखिन्छ भन्ने छ। यसको सही उत्तर अप्सन घ 6 इन्टु 6, 6 बाई 6 इन्च हो। प्रश्न नम्बर 17 छ, वन नियमावली अनुसार सरकारी वन क्षेत्रमा कुन जनावरलाई चरीचरण गर्न दस्तुर लाग्दैन भन्ने छ। क भैँसी, ख गाई, ग खच्चर, घ घोडा छ। यसको सही उत्तर अप्सन ख गाई हो। गाई राष्ट्रिय जनावर भएकोले यसलाई चरीचरण गर्दा दस्तुर तिरिराख्न पर्दैन। प्रश्न नम्बर 18 छ, सामुदायिक वनको कार्ययोजना र विधान कहाँबाट पारित गर्नुपर्छ भन्ने छ। सामुदायिक वनको कार्ययोजना विधान चाहिँ वन उपभोक्ता समितिले बनाउँछ। स्वीकृत चाहिँ डिभिजन वन कार्यालयबाट गर्ने हो, तर यसलाई पारित गर्ने चाहिँ उनीहरूले चाहिँ वन उपभोक्ता समूहको साधारण सभाबाट पारित गराउनुपर्छ। यसको सही उत्तर अप्सन क वन उपभोक्ता समूहको साधारण सभाबाट भन्ने छ। प्रश्न नम्बर 19 छ, नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भन्ने छ। कमा वैशाख 1 देखि 7 गतेसम्म, त नेपालमा वन्यजन्तु सप्ताह वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ। त्यसैले तपाईँहरू यसमा नझुक्केर वैशाख 1 देखि 7 सम्म भनेर टिक लाउनु। 20 छ, नेपालमा तराई भूभागमा नदी किनारको क्षेत्रमा विशेषतः कुन प्रजातिको बाहुल्यता रहेको वन पाइन्छ भन्ने चाहिँ एकदम कन्फ्युजन क्वेसन छ। क अस्ना कर्मा प्रजाति, ख कटुस चिलाउने प्रजाति, ग खैर सिसो प्रजाति, घ साल विजय साल प्रजाति भन्ने छ। कटुस चिलाउने प्रजाति चाहिँ अलि मिडिल माउन्टेनमा पाइन्छ, अरू सबै तराईमा पाइन्छ। तर यहाँ के भनेको छ, खोला किनार भनेको छ। तराईको खोला किनारमा पाइने भनेको एकदम डोमिनेन्ट स्पेसिस भनेको खैर सिसो प्रजाति हो। त्यसैले यो प्रश्न आयो भने तपाईँले तराई क्षेत्रमा खैर सिसो प्रजाति पाइन्छ नदी किनारमा भनेर टिक लाउनु होला। साथीहरू, आज चाहिँ हामीले पाठ्यक्रममा भएको मोडल क्वेसनको बारेमा मात्र छलफल गरेका छौँ। आउने दिनहरूमा चाहिँ प्रत्येक युनिट वाइज चाहिँ हामी छलफल गर्छौँ, युनिट वाइज छलफल गर्छौँ र मोडल क्वेसन पनि म सबै विषयको तयार गर्छु। त्यसैले तपाईँहरूलाई केही ट्रिकहरू पनि दिन्छु। मेरो भिडियोहरू सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।